तपाईँको घर अगाडि हेर्दा हेर्दै यस्तो बन्यो नि।
यस्तो एकैछिनमा बने जस्तो लाग्छ म त, एकै दुई दिनमा कि एक दिनमा बने जस्तै लाग्छ म त यता हेर्दा त।
बन्न त 3 दिन काम भयो, एक दिन त झगडा पर्दै भयो, बित्यो
भयो। तर पनि कति छिटो काम भएको त, कति मान्छे आएको थियो त।
है।
हो त्यस्तो भएको काम गर्दा पनि आफूलाई पनि हल्का लाग्छ, खुसी लाग्छ।
यहाँ यो ड्रेन नहुँदाखेरि समस्या कस्तो हुन्थ्यो आमा?
समस्या एकदम पानी आउने नानी, यता ठुलो ठुलो पानी आउने, हाम्रो यो सारिङ र त्यो माथिल्लोपट्टिदेखि गेट थियो, भित्र पनि पस्थ्यो त पानी, पस्थ्यो थुप्रो।
हजुर हजुर।
अनि यहाँदेखि फेरि पटाउँथ्यो नि।
भनेपछि श्रमदानमा तपाईँ माटो बोक्दै हुन्थ्यो, पानी पनि दिँदै हुन्थ्यो, सिमेन्ट पनि यहाँ राख्नु दिनुभयो, साह्रै खुसी हुनुभयो।
हजुर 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 हजुर। हतियारहरू कन्चुरो माग्दा दिएँ, खुकुरी माग्दा दिएँ, चिम्टा मागेर दिएको त बिचराले त्यहाँ बाँधिराखेको रहेछ, बिर्सिहालेँ मैले पनि त्यस दिन माग्नु। हिजो हेरेको त त्यहाँ बाँधेको रहेछ केटाहरू, ऊ यहाँ पानी लाउनु आउने नानीहरूले नै फुकाइदियो के, निकै परै बाँधेको रहेछ, हराउँछ भनेर मजाले।
हजुर। कस्तो लाग्यो हर्क साम्पाङको यो काम यहाँनिर यस्तो
हर्क साम्पाङको काम त एकदम मलाई त राम्रो लाग्यो। खोइ अरूले त के के भन्छन्, त्यो त्यस्तो उस्तो भन्छन्, खोइ म त
अध्यक्षसँग झगडा पर्दा नि हुनुहुन्थ्यो?
थियौँ हामी थियौँ, मैले देखेको।
के भन्नुभयो अध्यक्षज्यू आएर चाहिँ?
अध्यक्ष आएर म दिन्न म दिन्न, म गर्छु, मेरो वडा हो, कोनि के के भन्दै थियो कि।
हजुर
उसो भने के हेरिराखेको थियो भन, उसँग त धेर त पर्नु भएन है, मेयरसँग त अर्को चाहिँ मान्छेले चाहिँ गर हो नि नानी, उता लु भनेर ऊ लगेर खन्ती लगेर खन्नु थालिहाल्यो नि, त्यो केराको बोटको माथिल्लोपट्टि खनेको खनेकै गर्नुहुन्थ्यो।
हजुर है
अर्कोसँग चाहिँ निकै पर के हेरेको थिइस् त तेरो वडा भने, के हेरेको थिइस्, के हेरेको थिइस् भनेर कराउनु भयो अर्को एकजनाले चाहिँ।
हजुर।
उता अलिअलि मात्रै करायो अनि गयो भने खन्नु, लु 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 गर्नुपर्छ काम भन्दै ऊ त्यो बेल्चा अझै त्यो खन्ती बोकेर खन्नु हुँदै थियो।
भनेपछि तपाईँले सुरुमा अध्यक्ष, मेयर अनि श्रमदाताहरू बिचको डिस्कस देख्नुभयो, बन्छ कि बन्दैन मजदार पर्नुभयो होला नि आमा?
अब नबनाउने रहेछ कि के यो अलग पत्रै भन्ने त यता तलतिर अरू मान्छेहरूको पनि अलग पत्रै छ, अब के हुन्छ होला जस्तो लाग्थ्यो नि।
लागेको थियो है।
हजुर हजुर।
तर भोलिपल्टदेखि त मान्छे त है कमिला जस्तो आए
कमिला जस्तै आमामामा बुढीपाटी बुढीहरू पनि मैले देखेको चिनेकोहरू 3 दिन 4 दिनसम्म आए, तिनीहरू कतिजना आए।
बुढी मान्छेहरू
आए आए। मेरो आफन्तहरू पनि थुप्रो आए, यता देउरालीतिरदेखि मेरो मामाको छोराहरू, मेरो दिदीको बुहारीहरू थुप्रो आएको थियो चिनेको मान्छेहरू, मैले चिनेको चाहिँ।
है। पानी पर्दा पनि रोकिएन, बाढी आउँदा पनि छेके।
रोकिएन पानीमा पनि, छेकेन पानीले पनि गरेको गरेकै गरेको गरेकै गर्नु हुँदैछ पानीमा पनि बिचराहरू
त्यतिखेर मेयर साहब चाहिँ कस्तो अवस्थामा हिलो हिलो हुनुहुन्थ्यो है,
हिलो हिलो सबै लुगाफाटा हिलो हिलो। म त ऊ पनि लाग्यो के त्यो एकदम काम आफूले गरेर मात्रै देखाउने, यस्तै मर हो, नभए उसै भए त च्याट्टै भएर सुटबुट लगाएर मजाले बस्ने, अब म त ठुलो मान्छे हुँ भनेर कुर्सी अब यस्तै हुँदै पनि मुढासुढा माग्थ्यो होला, खोज्थ्यो होला कुर्सी बस्ने, यस्तो ऊ अगाडि सरेर मात्रै अरू पहिला सबभन्दा उसैले खनेको मैले देखेको है, खन्तीले त्यो मेयरले नै यस्तो खन्तीले लगाएर त्यो केरा बोटको माथिल्लोपट्टि खन्नुभयो।
गाडीमा हिँड्ने? ए मेयरले नि? हजुर।
त्यहाँदेखि म मेरो हो मेरो हो मेरो हो भन्दै थियो, के भन्दै थियो त्यो उसै लाप्पा, ऊ लाप्पा चाहिँ खेलेन, हात चाहिँ मिसामिसी गरेनन्, मेरो हो मेरो हो भन, के हेरेको थिइस् त, गर्नु के गर्नु गर गर्नु नि भन्दै थियो।
अध्यक्षले चाहिँ? हजुर
फेरि निस्क्यो, फेरि गएर खन्नु थाल्यो। अर्को एकजना अर्को बुढो मान्छेसँग चाहिँ निकै पऱ्यो, निकै वाद विवाद पऱ्यो, के हेरेको थिइस् के हेरेको थिइस्, बनाउनु थिइस् नि, कहिले त यस्तो ऊ भएको अध्यक्ष भएको भन्दै कराउनु हुँदैथ्यो।
है हजुर।
त्यहाँदेखि त एकछिनमा त अल्याङ टल्याङ गर्दैथ्यो। फेरि उँधो जाँदा त मन परी छाडा बोल्दै गएको पो लगाएको रहेछ भन्दै थियो। फेरि त्यस्तो छाडा मन परी बोलेको चाहिँ मैले सुनिनँ, एकदम छाडा बोल्दै गयो अरे भन्दै थियो।
ए आमा, अब हेर्दा हेर्दै 4 दिनमा यस्तो बन्यो यहाँ होइन।
हजुर हजुर।
अब यहाँदेखि तलको जनता आज चाहिँ मेयर साहबले भेट्न जानुभयो अरे होइन,
आज भेट्नु जानुभएको।
बिहान मिटिङ पनि थियो, के कुराकानी भयो?
तपाईँको मिटिङ पनि भयो होइन,
हजुर। मिटिङ भयो, त्यहाँ मान्छे भेला भइरहेको थियो, गएँ नि, नगए फेरि मैले त केही पनि भनिनँ।
तपाईँ पनि जानुभयो? ए के भन्नुभयो यहाँ चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो त्यहाँ मिटिङ?
उहाँहरूले चाहिँ के भन्नु भने अब भन्नुपर्छ, त्यसले उसलाई भन्नुपर्छ, नभए अब गर्नुपर्छ, म पहिला जान्छु, पहिला म पर जान्छु अनि तिमीहरू पछि आऊ है भन्दैछु। खोइ कतिजना गयो, 3-4 जना मात्रै।
ए पर भनेर वडा अध्यक्षकोमा कि
वडा होइन, वडा अध्यक्षकोमा होइन, पर उँभलो न होइन, मेयरकोमा कि कहाँ गए, कि गयो कि पर नगरपालिका, नगरपालिका जानुपर्छ, म पहिला जान्छु सुरुमा अनि तिमीहरू आऊ भन्दैछु।
मेयरकोमा? हजुर, नगरपालिका जानुभयो
अनि नामसाम लेखाएँ। अनि म त हतार थियो, घरमा कोही पनि थिएन, कान्छा पनि कता हिँडी गइरहेछ। अनि म चाबी लाएर गएको, आइगएँ। म जाँदा हुन्छ भनेको त हुन्छ हुन्छ भन्थ्यो, हामी त केही बोल्यौँ पनि,
है। भनेपछि अन्ततगत त श्रमदानले त बन्द रहेछ त काम
केही सोधेनन् पनि। बन्द रहेछ नि काम भने यतैको पनि सबै घर प्रत्येक शनिबार शनिबार चाहिँ घरको एकजना निकालो भने त हुन्छ होला त उसले।
है।
अनि अध्यक्षज्यूले चाहिँ
अनि अध्यक्षले चाहिँ निकाल्न सक्दैन त मान्छे उसको उमा
उसको वडामा
वडामा होइन?
टोलवासीमा वडामा, उसको वडा त त्यो अन्तै वडादेखि पनि ल्याउन सक्छ नि, उस्तै मान्छे उसको पनि होला नि त।
हो हो,
मेयरको त आयो त।
आयो त मेयरको त कहाँ कहाँ भेटटारदेखि चतरादेखि हामी आएको 9 जना भन्दैछ मलाई यहाँ।
ए
चतरा पहिलो दिन होइन, त्यसको भोलिपल्ट होला श्रमदानमा चतरादेखि पनि आएको थियो।
श्रमदानमा चतराबाट पनि आयो।
अनि त्यो बिचराहरू लाउरे भिर्ने केटाहरू पनि आयो नि त निकै हो कि बाबु।
हजुर
सिमेन्ट बोके यहाँदेखि सबै सिमेन्ट बोके, एकछिन ऊ पनि बोके, टगरी बोके, गरे नि बेसरी।
ट्रेनिङ सेन्टर। हो हो। अहिले यहाँ साथी होइन, अब यहाँ छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ?
खोइ छिमेकीहरू केही पनि भन्दैनन्, यहाँ देखिएनन् पनि। अब गर्नु लाउनुपर्छ, नगरी कसले गर्छ भन्दै थियो, गर्नु लाउँछन् कि कुन त के के छ।
है
मेयरलाई नै गर्नु लाउने भन्दै हुनुहुन्छ?
मेयरसँगै उ गर्नुपर्छ भन्नुपर्छ भन्दै थियो। अब मेयरलाई भनेर अब माग्दो हो नि पैसा, माग्ने त होला नि कि के न मेयरसँग भेटौँ
है।
हो हो, माग्ने अनि श्रमदानबाट बनाऊ भन्ने।
भनेर बनाउने भन्ने होला कि
जस आमा तपाईँ कति वर्ष पुग्नुभयो यतिखेर?
म अहिले 8 सालको कति वर्ष पुगेँ खोइ, कति
8 साल भनेपछि तपाईँको अहिले
70 71
वर्ष पुग्नुभयो होइन?
कति वर्ष भन्नुभयो?
70 72 74 वर्ष नि होइन?
74 वर्ष होला।
होइन त 74।
अँ
यो उमेरमा यस्तो मेयर देख्नु भएको थियो?
देखेको थियौँ नि बाबु, यस्तो हो। पहिला पहिला यस्तोहरू भए त के गरिसक्छ होला त, धरानमा मजाले विकास गर्थ्यो होला पहिलाकोहरूले।
4 दिनमा यस्तो बन्दो रहेछ।
4 दिनमा यस्तो बन्छ। उ त्यता नि यिनीहरू पनि सबै मेयरले बनाएको त्यो चौताराहरू हिलो थियो मान्छे बस्दा, भत्किगएको सबै त्यहाँ मान्छे ल्याएरै सबै मान्छे ल्याएरै बनाएको।
हो हो, स्वस्तिका चोक।
त्यता माथि पाकाहरू अब माथि चिन्डे डाँडामा पनि कता अब सुम्नीमा पारवाङ बनाउनु भनेर त थुप्रो बाहिरकोहरूले त थुप्रो दिँदैछन् है।
सुम्निमा पाखङ बनाउँदै हुनुहुन्छ।
मेरो पनि दाजुले 2,30,000 कि कति लायो भन्नुहुन्थ्यो हिजो अस्तिको दिन त्यहाँ तल आएर अफिसमै आएको, उनीहरू युकेदेखि आएको।
जस काम गर्ने मेयर रहेछन् नि।
हजुर काम गर्ने मेयर नि, काम गर्ने अब जे हो जनताको चाहिँ चित्त बुझाउने जस्तो काम गरेर देखाएर के यस्तो
तपाईँले यहाँ श्रमदान हुनुभन्दा पहिला मेयरले श्रमदान गर्दैछ अरे भन्ने सुन्नु भएको थियो?
सुनेको नि। ऊ नालाहरू तान्नु के के तान्नु त मेरो छोराहरू पनि गयो नि परतिर उता
पाइप तान्न
ए
पानीको लागि नाला साला तान्नु के के बाहिरदेखि पनि मेरो माइला छोराले एकदम कराइबस्छु। उसको दाजु चाहिँ मेरो छोराको पल्टनको अरे उनीहरू।
ए
अनि सघाउनु जानु, त्यस्तोमा जानु, गर्नु सिक्नु, इँटाहरू जोड्नु पनि सिक्नु, गारा लाउनु भनेर भनिबस्थ्यो उसको भाइलाई।
सघाउनु जानु भन्नु।
अनि हर्क साम्पाङ उठ्दैछ अरे मेयरमा, उसैलाई भोट दिनु है, उसैलाई भोट दिनु हो, धरानको मान्छे हो, धरान महेन्द्र कलेज पढेको अरे पहिला भनेर भन्दै थियो। अनि उसको दाइ चाहिँ मेरै छोराको पल्टनको रहेछ, उनीहरू चिनाजाना रहेछ
ए हजुर।
उहाँ पनि। अन्त हिजो अस्ति एउटाले यहाँ चिनेको यसको साथीहरूले कुन त कताको कान्छा दाइ, कान्छा दाइ, कान्छा दाइ तपाईँ पनि हर्क साम्पाङ जस्तै उठ्नु है, यो पनि हर्क साम्पाङ जस्तै रहेछ, दाजुको घरमा बसिराखेको छु म भन्दैछु नि।
त्यो
युके जाँदा नि, युके जाँदा त्यसो भन्दैछु।
ए हजुर।
हजुर हजुर।
यो पनि हाम्रो कान्छा चाहिँ होइन माइलाको घर, अनि कान्छा बस्दैछ नि जिस्काउँदै थियो त्यसको साथीहरूले, तपाईँले पनि हर्क साम्पाङ जस्तै विकास देखाउनु, अनि दाइको घरमा बसेपछि विकास देखाउनु पर्छ नि, कस्तो छ हर्क साम्पाङ भन्दै थियो।
ए है
अनि कसैले चाहिँ बिचरा परिवारहरूलाई पनि अहिलेसम्म उसले केही गरेको छैन, काममा हिँडेको छ हिँडेको छ, उसले पैसा कमाएर घरमा मस्त मस्त खाउँला राखौँला, केही घर सजाएर बसौँला भनेको छैन, त्यस्तो खालको होइन मेयर भन्दै थियो कोही कोहीले चाहिँ।
यो सामा के भन्दाखेरि पार्टीगत मान्छेहरू भन्दाखेरि एउटा स्वतन्त्र उठेको मान्छे व्यक्तिले चाहिँ काम गर्ने रहेछन् भन्ने तपाईँहरूले बुझाइ है।
रहेछन् रहेछ बल्ल धरानमा चाहिँ काम गर्ने मान्छे देखाउने मान्छे आएछ, विकास देखाउने जस्तो लाग्छ नि। खोइ अरूहरूले के गरे त, अरूहरूलाई पनि त्यतिकै त हो त नि,
हजुर
अरू पनि भएकै थिए।
भएकै थिए।
हजुर।
खोइ सबै नै थिए।
जस आमा अब अत्यन्त खुसी हुनुहुन्छ।
खुसी छु म त, खुसी एकदम खुसी छु। अनि यहाँ अरू टोलवासीहरूले चाहिँ ऊ हर्क साम्पाङको हो, उसलाई नै भोट दियो, हामीलाई दियो त। यिनीहरू चाहिँ सबै यता चाहिँ एमाले यो टोलमा चाहिँ छ कि।
हजुर।
अन्त एमाले के गर्यो, भात मात्रै खायो कि क्या भने पनि होइन, ए हर्क साम्पाङलाई विकास देखायो भने नाक ठेठे पार्दैछ भन्दै हिजो अस्तिको दिन पनि त्यहाँ ठोकाबाजी गऱ्यौँ छोरी मान्छेहरूसँग, यी माथिल्लो घरकोहरूसँग।
ए हस् आमा, धन्यवाद तपाईँलाई।
हस् त, हस् बाबु, हस्, ल
हस् हस्।
ल।
ल।
यो बाटो त निकै मजाले हिँड्नुहुन्छ, कुदाउनुहुन्छ।
कुदिन्थ्यो, बिचमा यो बाटो अलिक खराब खराब भएर कुद्न छोडिएको थियो। अहिले चाहिँ अब बन्दैछ भन्ने सुन्दैछु, देखिँदैछ भनौँ न, सुन्दैछु भन्दा पनि।
तपाईँ 8 वर्ष सञ्चालन गर्नुभयो। यो सञ्चालन हुँदा पनि बर्खाको बेला चाहिँ कस्तो देख्नुहुन्थ्यो?
आहा, यो त बाढी कुद्ने ठाउँ पर्छ, बाढी नै आउँछ यो बाटो।
बाढी कुद्ने है?
चाहिँ, किनभने त्यहाँ माथि यसो याद गर्नु त त्यहाँ अलिक स्लोप छ कि सबै मासतिरबाट आएको पानी सबै चाहिँ कुदेर यहाँदेखि झन् बढी कुद्ने ठाउँ हो क्या, ओह्रालो भइदिन्छ। अनि सबै जम्मा भएर एकहोरो यता लागेपछि तल धनकुटे रोड यता क्याम्पतिर जाने जुन छ बाटो, त्यहाँ तपाईँले याद गर्नुहोस् पानी परेको बेला हामी सवारी कुदाउने मान्छेले चाहिँ पानी जहाज कुदाएको जस्तो महसुस हुन्छ क्या, हो नै।
है।
अनि त्यहाँ
त्यति बेला अनि हाम्रो जो हुनुहुन्थ्यो नि के अरे तपाईँको त पेसेन्जरहरू हुनुहुन्थ्यो होला, उहाँहरू आत्तिनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
आत्तिने त कुरा हुँदैन नि अब, होइन जे हो नि त्यो खालको महसुस हुँदाखेरि चाहिँ खै के भन्ने र।
होइन अब है
चतारामा नाउँ चढेको छ म चाहिँ होइन।
भनेपछि यहाँ चाहिँ अब यो ड्रेन पनि पहिले सानो थियो होइन, पानीको बहाव चाहिँ माथिबाट आउने चाहिँ ठुलो होइन, यो यहाँबाट आउने पानी भनेको चाहिँ माथि जानकी चोकदेखि
हजुर हजुर हजुर, जानकी चोक माथि फुस्रैबाटै जम्मा हुँदै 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 यता बाँडिएको पानी चाहिँ यहाँ आइपुग्थ्यो क्या।
होइन, अनि त्यहाँबाट यता नगरपालिकाको अर्तिरबाट आउने फेरि
त्यतातिरको पनि सबै भेट हुँदाखेरि त यहाँ डेन्जर थियो।
यहाँ त एउटा खोलै हुने होइन,
खोला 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 एकदम ठुलो बाढी नै हो।
म पनि एक अध्यक्ष अध्यक्ष।
यसरी अनि खोलामा चाहिँ तपाईँहरू कुदाउनुहुन्थ्यो होइन।
कुदाइन्थ्यो।
अब
यो जम्मा भएर तल जाँदाखेरि तल चाहिँ हामीले खोलाको रूपमा भेट्थ्यौँ भनौँ न।
यो ड्रेनहरू निर्माण गरिसकेपछि चाहिँ पक्कै पनि केही न्यूनीकरण होला,
सहज होला हजुर। यो बाढी पनि अब यो अहिले जुन बनाउँदै गर्नुभएको ड्रेन पुरानो संरचनाभन्दा निकै ठुलो पनि छ, निकै वाइड पनि छ, गहिराई पनि छ र त्यो चौडाइ पनि छ।
ठुलो छ। हो
त्यो भएकोले अलिक
उता 3 बाई 3 को भयो भनेपछि यता पनि 1.5 को बस्ने भन्ने कुरो रहेछ होइन। यो चाहिँ निकै इन्जिनियर साहबहरूले त्यही भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ के अरे यता नि बस्छ यता नि बस्छ, त्यसैले अब माथिबाट पनि उता तेर्सो चतार लाइन के भन्छ उता जाने त्यतापट्टि पनि थोरै कटायो भने चाहिँ अलिकति सहज होला यहाँको स्थानीयहरूलाई भन्दै हुनुहुन्थ्यो होइन।
त्यो खालको होला। हजुर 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 हजुर, हो
त्यसो गर्दा तपाईँहरू यातायात व्यवसायीहरूलाई पनि अलिकति सहज हुन्छ होइन।
सहज।
अनि यहाँको अस्ति विवादहरू देख्नुभयो तपाईँले
विवादहरू अलिअलि देखिए हजुर।
सामाजिक सञ्जालतिर हो, अनि कस्तो लाग्थ्यो त्यो विवाद हेर्दा चाहिँ?
हजुर हजुर हजुर, विवादको त्यो हेर्दाखेरि चाहिँ बजेटको हिसाबले हेर्ने हो भने बजेट जुन ड्रेन बनाउनु 1 करोड 40 लाख समथिङ लाग्छ भन्ने खालको कुरा थियो। नगरसँग बजेट छैन। बजेट नभएपछिको कुरामा अब आपसी समझदार हुनुपर्थ्यो। वडा समितिका अध्यक्ष सदस्य सहित प्लस मेयर दुवैजनाको सहमतिमा समन्वय गरेर चाहिँ यो सुरु गरेको भए त्यो दिन त्यो खालको झमेला हुँदैन थियो होला।
अध्यक्ष मेयर होइन,
अहिले अब सुन्दैछु वडा अध्यक्ष पनि जे होस् यसरी नै गरौँ भनेर सकारात्मक नै हुनुहुन्छ अरे भन्ने सुनिँदैछ।
पोजिटिभ,
अब आज पनि मेयर साहबलाई भेट्न जानुभएको थियो होला यहाँको टिएलओहरू। यो तरिकाले गर्ने हो भने 51 मिटर रुममा 51 मिटर जतिकै कुरा आएको थियो, 51-53 मिटर।
53 मिटर सिक्यो अरे भन्ने होइन।
यो लागत मात्रै 8 लाखमा यति भयो भने जम्मा टोटल 348-50 को हाराहारी अरे। अनि त्यो हिसाब आजको पनि यसो मैले अलिअलि हेर्दै थिएँ, तलसम्म चाहिँ 350 जुन 1 करोड
जम्मा 350 भने चाहिँ तलसम्म 350 भने चाहिँ ल यसलाई हामी 50 गऱ्यौँ भने पनि कति लाग्यो भन्दा यो 8 लाखमा समथिङ
54-55 लाखमा जे होस् हुने रहेछ।
होइन हुने रहेछ।
अनि 1 करोड 40 लाख
8 पञ्चे 40, 8 पञ्चे 40 पनि परेन भने चाहिँ 8 त्यहाँ 24 होइन, ल 8 चौको 32 होइन,
8 छक्का 48,
भने चाहिँ 3 भने चाहिँ 3 दुना 6 होइन, कति 300 मिटर होइन, 6 भने चाहिँ हो 48 भने चाहिँ लगभग 50-60 लाख,
300 मिटर भनेको 8 छक्का 48 भयो। 54-55 को हाराहारी भनौँ न।
जे होस् 50 लाखमा
1 करोड 40 लाख भनेको ठाउँमा त्यतिमा सम्पन्न गर्न सकिन्छ भने किन अगाडि नबढ्ने भनेर सकारात्मकै कुरा आएको छ अरे।
नगर्ने होइन। बरु त्यो उताको पैसा पछि आउने भने पिच बनाउने होइन।
त्यो गर्दा एकदम सहज हुन्छ।
हो
र यो यहाँ एउटा प्रश्नवाचक चिन्ह चाहिँ के छ भन्दाखेरि नि, यो बनाउँदाखेरि यो बजेट कहाँबाट आउँदैछ त? स्थानीयले उठाउँदै हुनुहुन्छ कि नगरले नै दिँदै हुनुहुन्छ कि? हुन त नगरले गर्छ, यसमा कुनै दुविधा नै छैन। तर पनि जस्तो 40-60 भन्ने पहिलादेखिको चलन छ नि, यहाँ चाहिँ के लागू गर्दै हुनुहुन्छ उहाँहरूले त यत्रो आफ्नो त्यही बुझेको छुइनँ र यहाँ मैले पनि सोध्दैछु क्या।
त्यो तपाईँले कति बुझ्नु भएको छ लु भन्नुहोस् त। हो अब
अब सुन्नुहोस्,
तपाईँ पनि केमा आवृत्त हुनुहुन्छ अरे?
म स्वतन्त्र नागरिक समाजमा नै छु।
अब सुन्नु न, त्यो तलको खरेपुलको मुनिबाट भत्किएको देख्नु भएको थियो नि, त्यो जम्मा इस्टिमेट गर्दा 16 लाख निस्क्यो। तर काम कतिमा सिद्धियो भन्नु न, 3.5 लाखदेखि 4 लाखमा सिद्धियो होइन।
हजुर मात्र हो हो,
श्रमदान गरेर मान्छेले कति बचाइदियो भन्दा त लगभग 4 लाख सिद्धियो भने नि 12 लाख त बचाइदिएको हो नि त होइन।
बचाइदियो हो।
त्यही के अरे इन्जिनियरले त्यहाँ 8 नम्बरको वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो 16 लाख निस्केको छ भनेर चाहिँ बारम्बार मेयरसँग कुरा गरिरहेको अवस्थामा होइन। अनि पछि चाहिँ ल श्रमदानसँग चाहिँ गर्ने भनेपछि तार जाली यताउति होइन, त्यो भनौँ न किन्ने बाइक चाहिँ सबै श्रमदानबाट गरिसकेपछि त त्यतिमा सिद्धियो भन्नुभएको थियो।
ओ
अब यहाँ पनि समथिङ निकै लाग्यो, लागेन।
मजदुर त लाग्दैन नि।
अब यहाँ के भइदियो भन्दा यहाँ चाहिँ सिमेन्ट, बालुवा, गिटी होइन, अब त्यो मिक्सरहरू होला, तेलहरू होला होइन, यी इत्यादि चाहिँ भनौँ न जुन श्रमबाट नहुने काम चाहिँ नगरपालिकाले बिहोरेको छ होइन, हामीले देख्दा।
हो। आज यहाँसम्म चाहिँ नगर र खानेपानीले बेहोर्यो।
हो। अनि त्यसो गरिसकेपछि त अरू बाँकी जति हामीले हात हतियार जे चलाउँछौँ नि हामीले होइन, मानसिक रूपमा, अब हजुर पनि आएर चाहिँ एक दिन श्रमदान गरिदिनु भयो भने होइन के हुन्थ्यो, तपाईँले अब केही पाउनु भएन, तर तपाईँलाई के लाग्छ भने कहाँबाट यो पैसा आयो भनेर खोज्नुभन्दा त मैले नै एक दिन श्रमदान गरेँ होइन।
होइन, आयो भन्दा पनि कहाँ कहाँबाट लाग्ने रहेछ भन्ने चाहिँ मेरो प्रश्न क्या।
हो, त्यसरी अहिले काम चाहिँ यहाँ भइराखेको देखेका छौँ हामीले पनि। हामी नि आउँछौँ, श्रमदान पनि गर्छौँ होइन।
श्रमदान त हामी आइरहेछौँ नि, शनिबार आएकै छु म पनि होइन।
अनि उहाँहरूले धेरैले भनिराख्नु भएको छ, अध्यक्षले पनि, हाम्रो मेयरले पनि, आवश्यक यी यस्ता सामान चाहिँ नगरपालिकाले, त्यो पनि सायद मेयरकै बजेट त्यो कोष हुन्छ नि अहिले त, मेयर कोष होइन, भिजन कोष भनेर राखिरहेछन्, उपमेयरको भिजन कोष भनेको छ होइन, यसरी गरिराख्नु भएको छ भने चाहिँ त्यसरी 50% भन्दा तल चाहिँ उहाँहरूको बजेटले काम भएको छ थोरै होइन।
मेयर कोष। हजुर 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 हो हो,
16 लाखको बजेटमा चाहिँ 4 लाख मात्रै सिद्धियो भने त अरू 12 लाख त श्रमदानबाट सिद्धियो नि त होइन।
4 लाखमा काम सकियो भने हो,
फेरि अब यहाँ खाजा दिने पनि अरू नै श्रमदान गर्ने होइन, स्थानीयले पनि दिनुहुन्छ, विदेशबाट चाहिँ ल है यस्तो अवस्थामा तपाईँहरू खटिनु भएको छ भनेर चाहिँ गरिराख्नु भएको छ नि त, त्यो त देख्नु भएको छ नि।
स्थानीयहरू नै हुनुहुन्छ। हो हो, देखेको।
तर धेरैले चाहिँ के भन्छन्, तिनीहरूलाई खाजा किन दिएको होइन, हेरौँ न अब त्यो मासु किन दिएको भनेर चाहिँ सुनिराख्नु भएको छ नि त होइन।
मासु खायो भात खायो भन्दा
अब वास्तविक फेरि कस्तो पनि छ भने हजुरको पितृ जोस स्वर्गीय आमा बुबा अथवा जोस आफन्तको नाममा चाहिँ लु श्रमदाताहरूलाई मेरो बाबा मम्मीको नाममा चाहिँ यति खुवाइदिनुहोस् है भनेर दिँदा त तपाईँ गल्ती होइन नि त, तपाईँको त आत्मसन्तुष्टिले दिएको हो नि त होइन।
हो हो, नाममा होइन, हो त,
तर त्यस्तो पनि खोज्ने केही देखियो होइन, तर त्यस्तो चाहिँ खासमा
देखियो। उहाँहरूलाई त्यो खोज्ने अधिकार चाहिँ कसले दियो क्या फेरि?
हो। अब
एक दिन श्रमदानमा पनि नआउने, सहयोग पनि नगर्ने र कसैले स्व इच्छाले आफ्नो आमा बुवाको नाममा चाहिँ ल आजको श्रमदाताहरूलाई चाहिँ मेरो नाममा खाजा खुवाइदिनु, मेरो बाबुआमाको स्मृतिमा यसरी चाहिँ खाजा खाना खुवाइदिनु। एकचोटि त कोकाको उयसमा तपाईँको राँगा नै खुवाइदिनु, राँगा नै सिँगै किनेर चाहिँ राँगा नै ढाल्नु भएको थियो।
खुवाइदिनु भयो नि त, हो त नि, हो।
हो त। अनि त्यसमा चाहिँ यो जुन साथीहरू छन् नि, दुई चारजनै होला उनीहरूलाई कसले त्यो अधिकार दियो क्या प्रश्नवाचक चिन्ह उठाउने चाहिँ?
तर अहिले बुझेका छन्, हामीले नि धेरै भनेका छौँ, किनभने त्यो भनेको त साँच्चै अनन्त त्यो आफ्नो पितृको नाममा दिनु भनेको त त्यो एउटा के अरे श्रद्धा कि के भन्छ नि होइन, हो त्यो गरेको हो नि त।
बुझ्दै चाहिँ होलान्। हो त। स्मृतिमा जे होस् त्यो गरेको
यस्तो छ र पनि त्यसलाई सुधार्दै लानुपर्छ। श्रमको शक्ति ठुलो छ होइन।
हो त।
अब तपाईँको यो टेम्पो तपाईँ एक्लै उचाल्छु भन्दा सक्नुहुन्न, हामी तिनजना भएर चाहिँ लु उचालौँ भनौँ भने होइन अहिले सकिन्छ नि त।
अरे हो नि, हो हो।
यस्तो एउटा यो सबैको शक्ति भनेको चाहिँ त्यसलाई चाहिँ हामी सबैले मिलेर गर्नुपर्छ होइन। पक्कै पनि तपाईँले भन्नुभएको छ यस्तो कामहरू होइन।
एक थुकी सुकी भन्छ, सय थुकी नदी हो, यसरी नै हो। हातेमालो गर्दै अगाडि बढ्यो भने निकै अगाडि बढ्न सक्छौँ हामी
अब यो यति भोलि पर्सि मिल्यो भने साँच्चै नै मिलेर काम गरेर नि 15 देखि 20 दिनमा सिद्ध्याउँछन् होइन।
मात्रै हो।
ल गरौँ भनेपछि। तर अब हेरौँ न यो चाहिँ हो नि त।
एक महिनाको समय राखिदिउँ न, एक महिनामा त
अब उस्तै अब यहाँदेखि उँधो त अलिकति डोजर पनि लाग्न सक्छ होइन, छिटो पनि हुन्छ। अब यहाँ पो पाइप नै पाइप थियो होइन, अनि मान्छेले खन्नु पर्यो त, नत्र भए डोजर लागेको भए अर्को समस्या हुन्थ्यो होला, पाइपहरू सबै।
हो हो, 20 इन्चको 14-16 इन्चको ठुल्ठुलो पाइपहरू गेटवालहरू यहाँ छ क्या, त्यो भएर पनि।
ल हस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद धन्यवाद हजुर।
दर्शक दिन अघि तपाईँहरूले यहाँ यो घरको ठ्याक्कै योदेखि यो घरको आमाको कुरा सुनिहाल्नुभयो होला। एक जमानामा यहाँ पानीले एकदम प्रब्लम आएको हुनाले उहाँको यो बनेपछि उहाँ एकदम खुसी हुनुहुन्छ। र अब यस्तै तरिकाले यो पनि बन्दै बन्दै तल जानेछ। र आज टिएलएको मान्छेहरू जानुभयो अरे हर्क साम्पाङ मेयर हर्क साम्पाङकोमा कुरा गर्न लागि। र यो साइड र यो साइडमा पनि पछि यसलाई बन्ने भएको छ। यहाँ पानी नारायणी नदी जस्तो पानी आउँछ। त्यही भएर मेरो चाहिँ सुझाव के छ भन्दाखेरि जो व्यक्ति भए पनि तपाईँहरूको पार्टी अलग्गै होला, तपाईँको सिद्धान्त अलग्गै होला, तर जब काम गर्ने बेला हुन्छ, काम गर्ने बेला तपाईँहरूले एकट्ठा हुनुपर्ने हुन्छ। किनकि तपाईँहरूको लागि, ठाउँको लागि, तपाईँहरूको घरको सुरक्षाको लागि, तपाईँहरूकै यता रोडको लागि यो यस्तो यो प्रोग्राम चल्दै गरेको हो। त्यसैले तपाईँहरूले पनि साथ दिनै पर्ने हुन्छ। अघि मैले तपाईँलाई भनिगएँ, तपाईँको पार्टी अलग्गै होला, व्यक्ति अलग होला, सोच अलग्गै होला, तर जब यस्तो कामहरू आउँछ तपाईँको लागि त्यतिखेर तपाईँहरूले चाहिँ साथ दिनै पर्ने हुन्छ। र भन्दै आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला, सबैतिर पुऱ्याइदिनुहोस् र लाइक पनि गरिदिनुहोस्, सेयर पनि गर्नुहोला भन्दै आजको लागि नमस्कार। जय नेपाल, सेवा र जय धरान।